हाम्रो घरमा प्रेमको प्र्याक्टिस हुनु पर्छ, किनभने हामी येशूको चेला हौँ। सबैलाई वचनमा स्वागत छ। यूहन्ना 13:35 हामी हेर्नेछौँ। सबैले एकसाथ पढौँ न ल। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। आज हामी सिक्दैछौँ किन मैले अरूलाई प्रेम गर्नुपर्छ। नम्बर 1, उहाँको चेलाको पहिचान दिने जीवन प्रेमको जीवन हो। तपाईँले प्रेमको जीवन जिएको देखियो मान्छेले भने तपाईँ परमेश्वरको चेला भन्ने कुरालाई प्रमाणित गर्छ अरे। प्रेमको जीवनले मात्रै येशूको चेला हो भन्ने कुरालाई प्रमाणित गर्छ अरे। त्यसैले घरमा एक अर्कामा झगडा, एक अर्कालाई गिराउने, अनि छोराछोरीहरू होसियार, आमा बाउलाई अपमान गर्ने कुरा तपाईँ मेरो चर्चबाट सुन्नु नपरोस्। आमा बाउलाई अपमान गर्ने मान्छेहरू अकालमै मर्छ। जसले आमा बाउलाई रुवाउँछ नि त्यसको दिन राम्रो छैन भने बुझ्दा हुन्छ, त्यसको भविष्य पुस्ता सकिएर जान्छ। त्यस्तो चिज हो यो आमा बाउ भन्ने कुरा, मेन अफ गड भन्ने कुरा यस्तो कुरा हो। बुझ्नुभएको होइन? त्यसैले यिनीहरूसँग सकिन्छ भलाइ गर्नु, सकिँदैन भागेरै जित्नु, चुप लागेरै जित्नु, तपाईँकै जित हुन्छ लास्टमा। आमेन, हालेलुया। यो मेरो जीवनमा अनुभव गरेको छु मैले, बुझ्नुभयो नि? मैले नबोलेर नि धेरै मान्छेलाई नि आँखाबाट आँसु चुहाउँदै सरी भनेको देखेको छु मेरो अगाडि। किनभने नि म बाठे भइनँ क्या, मैले मेरो न्याय, म ठिक छु त मलाई के गरेको भनेर न्याय खोजिनँ क्या मैले। अनि मेरो माथि न्याय गर्ने परमेश्वरले चाहिँ त्यसलाई बुझाइदिनु भयो। अनि त्यसलाई बुझाएपछि, त्यो बुझेर आएपछि म तपाईँ सही, म गलत रहेछु भनेर सरी भनेको छ। हालेलुया। म फेरि भन्छु, तपाईँ जति बाठे हुनुहुन्छ, जति थुतुनो चलाउनुहुन्छ, जति तपाईँ न्याय खोज्नुहुन्छ नि, जति तपाईँले अरूलाई गर्नुहुन्छ नि, त्यति परमेश्वर चुप लागेर बस्नुहुन्छ। अनि तपाईँ त्यो पनि मूर्ख, तपाईँ पनि मूर्ख, न्याय भइसक्यो। तर तपाईँ अन्यायमा पर्दा पनि मेरो माथि मेरो न्यायकर्ता परमेश्वर हुनुहुन्छ भनेर उहाँको हातमा सुम्पेर त्यसलाई क्षमा गरेर ठुलो मुटु पारेर आफ्नो जीवनमा अगाडि बढ्नुहुन्छ भने नि तपाईँलाई परमेश्वरले सही न्याय गरेर तपाईँलाई माथि राख्नुहुन्छ। आमेन। त्यही भएर प्रभुले भन्नुहुन्छ न्याय गर्ने काम चाहिँ मेरो हो भन्नुभएको छ। विश्वासीहरू न्याय गर्दैन हामी। अनि छोराछोरीलाई पनि अनावश्यक रिस नउठाऊ भनेको छ बाबुआमा, यो पनि होसियार हुनुहोस्। अनावश्यक रिस नउठाऊ, छोराछोरीको अगाडि उदाहरण भएर जिउनु, मलाई आदर गर गर होइन, आदर योग्य भएर जिउनु। बाबुआमा आदर योग्य छैन भने छोराछोरी अनादर पनि नगर, अनादर गर्ने हो चिज होइन बाबुआमा, बुझ्नुभयो? तर आदर पाउने, आदर कमाउने कुरा हो, माग्ने कुरा होइन। त्यसैले आमा बाबु आदरको ठाउँमा बसेर छोराछोरीलाई उदाहरण भएर सिकाउनु, असल संस्कार छोडेर मर्नु, यो सबै कुरा वचनले सिकाउँछ। आमेन, हालेलुया। त्यसैले प्रिय, हाम्रो घरमा प्रेमको प्र्याक्टिस हुनु पर्छ, किनभने हामी येशूको चेला हौँ। वचनले के भनेको छ? यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। मान्छेले हजुर कुन कुरालाई देखेर जान्नेछन् अरे यिनीहरू चेलाहरू हुन् भनेर? राइट न फाइट, राइट न फाइट, इटको जवाब पत्थर सिदिँदा, झगडा गर्दा, हजुर के गर्दा यिनीहरू चेला रहेछन् भने संसारले नभनी कसरी तपाईँलाई चिन्छ अरे? कसलाई? त्यो एकअर्का भनेको को? तपाईँ पनि हो, परिवारको मान्छे पनि हो, छिमेकी पनि हो, शत्रु पनि हो। त्यसो भए यो कुरालाई प्र्याक्टिस गर्नुहोस्। यो कुरालाई प्र्याक्टिस गर्नु भएन भने परमेश्वरको बदनाम गर्दै हुनुहुन्छ तपाईँ। डरलाग्दो कुरा हो यो। वचनले भनेको छ सबै कुराको न्याय चाहिँ एक दिन प्रभुले लिनुहुन्छ। कसरी? लेखा लिनुहुन्छ, लेखा दिनुपर्छ। त्यसो हुँदा प्रिय, हामीले दोस्रो कुरा के रहेछ? एकअर्कालाई म यस कारणले प्रेम गर्छु किनभने मेरो प्रेम गर्ने जीवनले चाहिँ, जीवनमा चाहिँ येशूको चेलाको पहिचान छ। आमेन। नम्बर 2, प्रेमद्वारा गरिने विश्वासले मात्रै फल ल्याउँछ। कसरी? प्रेमद्वारा गरिने विश्वासको मात्रै प्रतिफल आउँछ, स्वर्गमा पनि हिसाबमा रहन्छ। तर प्रेम बिना गरेको जत्रुसुकै बलिदानको पनि काम छैन, हिसाब किताब छैन। देखाउनलाई, गुनासो गर्नलाई, बुझ्दै हुनुहुन्छ?
हिसाब किताब गर्नलाई गर्नुभएको कुनै पनि कार्य, ठुल्ठुलो काम जतिसुकै जेसुकै होस्, यहाँ मुर्दा जिउँदो पार्नुहोस्, तर प्रेम छैन भने बाइबलले भन्छ त्यसको कुनै प्रकारको एक नजर पनि हुँदैन, स्वर्गले गर्दै गर्दैन त्यो कुरा। तर जहाँ प्रेमद्वारा एउटा मान्छेलाई पानी मात्रै दिनुभयो भने त्यसको हिसाब किताब र नजर स्वर्गले तपाईँको निम्ति गर्छ। आमेन। किनभने वचनले यही कुरा हुन्छ। गलाती 5:6 हामी जानेछौँ, येशू ख्रीष्टमा न त खतनाको केही मूल्य छ, न बेखतनाको केही मूल्य हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ। के को मात्रै मूल्य छ अरे? एउटै कुराको मात्रै हिसाब किताब छ, एउटै कुरा कामको मात्रै हिसाब किताब छ, मूल्याङ्कन छ, नजरअन्दाज छ। त्यो चाहिँ के रहेछ? अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। कस्तो विश्वास अरे? विश्वास मात्रै भएन, त्यो विश्वासमा प्रेम मिसिएको हुनुपर्छ। प्रेमद्वारा गरिने कामको मात्रै मूल्याङ्कन छ। त्यसैले तपाईँले जे गर्नुहुन्छ नि हजुर, आशिष केन्द्रित होइन, देखाउनलाई पनि होइन, के गरे खातिर गर्नुहोस्? प्रेम गरे खातिर गर्नुहोस्। आमेन। 1 कोरिन्थी किताब 13 अध्यायमा अस्ति हामीले पढ्यौँ, फेरि अलिकति सम्झना गरौँ त्यसलाई। प्रेम कस्तो हुन्छ भन्ने विषयमा तपाईँले 4 देखि मुनि हेर्दै जानु। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, डाहा गर्दैन, सेखी गर्दैन, बदला लिँदैन, क्षमा दिन्छ, प्रेम यस्तो हुन्छ भनेर प्रेमको विषयमा व्याख्या गरेको छ। म त्यता जान चाहिनँ। तर यहाँ के छ भने 1 देखि 3 मा चाहिँ मानिसहरूसँग मैले मानिसहरू स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुँ। कसो अरे? तपाईँ जतिसुकै बुद्धिमान हुनुहोस्, जतिसुकै धनी हुनुहोस्, जतिसुकै तपाईँ बलवान हुनुहोस्, जतिसुकै ठुल्ठुला कुरा गर्नुहोस्, जतिसुकै काम गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर त्यो बिचमा प्रेमद्वारा गर्नुभएको छैन भने चाहिँ हजुर त्यसको नजर अन्दाज मूल्याङ्कन स्वर्गले गर्नेवाला छैन। सब व्यर्थ व्यर्थ भइरहेको छ। मसँग अगमबाणी बोल्ने वरदान होला, शक्ति होला, सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा चाहिँ प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ, हेर्नु त यो शरीर जलाउन दिन सकिन्छ? अनि यत्रो बलिदान दिँदा पनि भनेछ मसित प्रेम छैन भने चाहिँ मलाई केही लाभ हुनेवाला छैन। त्यसो भए हामी एकअर्कालाई प्रेम गर्छौँ, किनभने प्रेमद्वारा गरिने हरेक कामको मूल्याङ्कन छ। हजुर, प्रेमद्वारा गरिने हरेक कामको मूल्याङ्कन छ। आमेन, हालेलुया। अब जाउँ कसरी साँच्चै एकअर्कालाई हामी प्रेम गर्न सक्छौँ। सबैले मसँगै भन्नुहोस्, ठिक छ? अब कसरी साँच्चै एकअर्कालाई प्रेम गर्न सक्छौँ भनेपछि त हामीले प्रेम त गर्नु पर्यो। अब गर्नु पर्यो परेन? कसरी गर्न सक्छौँ भन्दा सबैले भन्नुहोस्, बाइबल पढेर मात्र होइन। त्यसो भए बाइबल नपढ्ने, अब बाइबल पढेर मात्रै होइन, येशूलाई पढ्नुपर्छ। येशूलाई पढेर मात्र। बाइबल त कति पढियो पढियो होइन, तर प्रेम त गर्न सकिएन। धेरैचोटि हामी बाइबल मात्रै पढ्छौँ अनि दिमागको टाउको यत्रो भएको छ हाम्रो, हामीलाई थाहा छ भन्ने चाहिँ छ, ए थाहा छ, यो पनि थाहा छ, ऊ पनि थाहा छ, गर्नु चाहिँ केही पनि छैन। किन? किन हामीले बाइबल मात्रै पढ्यौँ तर येशूलाई पढेनौँ। येशूलाई पढ्नेहरूले एकले अर्कालाई प्रेम गर्न सक्छन्, किन येशूलाई पढ्नेहरूले चाहिँ येशूलाई प्रेमको रूपमा भेट्टाउँछन्, येशूले गरेको माया देख्छन्। आमेन। अनि येशू चाहिँ प्रेम हुनुहुन्छ। हालेलुया। येशूलाई पढ्नेहरूले जैसा गुरु वैसा चेला हुन्छ। येशूलाई पढ्नेहरूले एकले अर्कालाई प्रेम गर्न सकिन्छ, किनभने येशूले चाहिँ खुद से ज्यादा हजुर अरूलाई प्रेम गर्नुभएको छ, हो कि होइन? त्यसो भए तपाईँले एकले अर्कालाई प्रेम गर्ने हो भने तपाईँले के गर्नु पर्यो? अब बाइबल पढेर ज्ञान मात्रै बढाउने होइन, येशूलाई पढेर मुटु बढाउने हो। आमेन, आमेन। किनभने येशूले चाहिँ गरेको खालि प्रेम हो। आमेन। त्यसैले बाइबलमा पढ्दा नि हजुर ज्ञानको लागि मात्रै होइन, ज्ञान चाहिन्छ, तर तपाईँले येशूलाई चिन्न र गहिराइमा जान्नलाई, येशूको प्रेमलाई बुझ्नलाई बाइबल पढ्ने हो। आज बाइबल पढ्नेहरू धेरै बिग्रे, तर येशूलाई पढ्नेहरू धेरै सुध्रे। मेरो कुरा बुझ्नुभयो? बाइबल पढ्नेहरू धेरै बिग्रे, तर येशूलाई पढ्नेहरू चाहिँ धेरै सुध्रे। त्यो तपाईँको जीवन परिवर्तन भएको चाहनुहुन्छ? साँच्चै क्रिस्चियन जीवन जिउन चाहनुहुन्छ? तपाईँलाई हेर्दा म फल्ना दाई अङ्कल जस्तो बन्न चाहन्छु भनेर कसैले भनेको सुन्न चाहनुहुन्छ?
त्यसो भए बाइबल मात्रै होइन, यीशुलाई पढ्नुहोस्। आमेन। अनि प्रेमको जीवन जिउने लक्ष्य राख्नुहोस्। तपाईँको जीवन, हजुर, तपाईँको जीवन यो पुस्ता र हरेक पुस्ताको लागि आशलाग्दो बन्छ, गवाई बन्छ, इतिहास बन्छ। आमेन। जीवन जिउँदा चाहिँ त्यसरी जिएर मर्नुपर्छ। अन्तिममा भन्न चाहन्छु, यो कसरी सम्भव हुन्छ? येशूलाई पढेर मात्रै सम्भव हुन्छ। कसरी? येशूलाई पढेर मात्रै, येशूलाई बुझेर मात्रै। त्यसैले आजदेखि उपरान्त येशू कस्तो हुनुहुन्छ यो नियतिले बाइबल पढ्नुहोस् आजदेखि नै। कोसिसले हामीले एकअर्कालाई प्रेम गर्न सक्दैनौँ। येशूको अनुग्रह चाहिन्छ, उहाँको प्रेम बुझ्नुपर्छ, उहाँको प्रेममा भिज्नुपर्छ, उहाँको प्रेममा डुब्नुपर्छ, अनि मात्रै हामी प्रेम गर्न सक्छौँ। एउटा रुमाललाई पानीमा भिजाएपछि जता निचारे पनि पानी चुन्छ, हो कि होइन? तपाईँ येशूभित्र डुबेपछि साँच्चै तपाईँले एकले अर्कालाई प्रेम गर्न सक्नुहुन्छ, अनि त्यसको उपलब्धि तपाईँलाई नै हुन्छ। सबैभन्दा शान्तिमा, सबैभन्दा खुसीमा, सबैभन्दा आनन्दमा तपाईँ नै जिउनुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, चन्द्रमाको प्रकाश छैन, आफ्नै प्रकाश छैन, मुनको आफ्नै प्रकाश छैन, तर मुन चम्केको छ। किन? किन? के कारणले? सूर्यको प्रकाशको कारणले गर्दा। मेरो कुरा बुझ्नुभयो? सूर्यको प्रकाश चाहिँ परावर्तन भएर पृथ्वीमा आएको हो। चन्द्रमाको आफ्नै प्रकाश छैन, तपाईँको पनि आफ्नै प्रेम छैन, तपाईँले प्रेम गर्न सक्नुहुन्न हजुर। तर तपाईँ जब येशूमा फर्किनुहुन्छ, येशूलाई तपाईँले गहिराइमा बुझ्न चाहनुहुन्छ, डुब्नुहुन्छ, तपाईँले येशूको प्रेमले प्रेम गर्न सक्नुहुन्छ। आमेन। त्यसो भए फर्स्ट हामी कहाँ जाने? अब येशूलाई हामीले पढ्ने हो। अब अझै गहिराइमा जान्ने इच्छा राख्ने हो, दर्शन राख्ने हो, लक्ष्य राख्ने हो। अनि आजसम्म बाइबल मात्रै पढ्यौँ होइन, अब येशूलाई पढ्ने हामी गहिराइमा। जब हामी येशूलाई पढ्छौँ नि, येशूलाई पढेपछि हामीले येशूले जस्तै एकअर्कालाई प्रेम गर्न सक्छौँ अनि जीवन धन्य हुन्छ। आमेन, हालेलुया। त्यसैले आजको वचन अनुसार प्रिय क्रिस्चियन जीवन चाहिँ एकले अर्कालाई प्रेम गर्नुपर्छ। यो परमेश्वरको आज्ञा हो अनि आजदेखि म अनि हामी सबैजना पालन गर्नेछौँ। ठिक छ? यो तपाईँको भनाइ हो जोर? त्यसो भए ठुलो तालीले प्रभुलाई महिमा दिनेछौँ।